हरि ओम नमो नारायणम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि नारायणम नवीयते। परमो भगवते वासुदेवाय नमः, शङ्कराय नमः, कृष्णाय नमः, गोविन्दाय नमः, जगदरताय नमः, श्रीकृष्ण गौरी पार्वती नन्दाय नमः, सुभदाय नमः, सुशीलाय नमः, सुमते नमः, ओम कपिलादिनी गोमातृभ्यो नमः, ओम शिव ओम शङ्कराय नमः नमः। हे परमेश्वरी, म हजुरको शरणमा परेको छु। मेरी छोरी आज सहरबाट आउँदैछिन्। मैले एउटा सभ्यता ज्वाइँ गराउन खोजेको छु, एउटा केटा खोजेको छु। हे प्रभु, मलाई मिलाइदिनुहोस्, यो कुरो मिलाइदिनुहोस्। म हजुरलाई दसौली बिन्ती गरेको छु प्रभु, म कहाँ जाम, हजुरदेखि बाहेक अरू कोही पनि छैन। हे प्रभु, परब्रह्मा परविष्णु परमेश्वर परमात्मा जे भने पनि हजुर नै होइ बक्सिन्छ। हे प्रभु, हजुरको हे परमेश्वरी, मलाई एउटा केटा खोजिदिनुहोस्। मेरी छोरी आज सहरबाट आउँदैछिन्, मलाई एकदम अत्यन्त राम्रो ज्वाइँ पारिदिनुहोस्। हे प्रभु, प्रभु परब्रह्मा परविष्णु परमेश्वर परमात्माको सेवा गर्ने यस्तो हे प्रभु, मैले
बुढाले त आज बुढाकी छोरी सहरबाट आउँदै रहेछ। यो बुढाकी छोरी पट्टन पाए त हुन्थ्यो नि।
हजुरको दर्शन। हे शङ्कराय नमः, हे गौरी शङ्कर।
बालक, हेर बालक, तिमीले यो गाउँको सोझो केटा, एकदमै राम्रो, अति स्वभाव भएको केटालाई चाहिँ यो गाउँको बखतमनी छ नि, बखतमनीलाई चाहिँ केटी दियौ भने, तिमीले छोरी दियौ भने तिम्रो छोरीको एकदमै राम्रो भविष्य छ बालक।
हजुर, हजुर हो, त्यो बखतमणि भन्ने त असाध्यै राम्रा पो छन्। हे प्रभु, आज मैले हजुरको सेवा गर्दाखेरिमा मैले एकदम राम्रो केटा पाएँ। हे प्रभु, कल्याण मिलोस्, जय जयकार भयो, जय जयकार भयो। हट हट। हे प्रभु, आज मैले हजुरको सेवा गर्दाखेरिमा प्रत्यक्ष भयो, भगवान् आएर मेरो अगाडि प्रत्यक्ष बोल्नुभयो। आज राति सपनामा पनि मलाई के भन्नुभएको थियो भने भगवान्ले, तिमी गएर जखेडा तालमा गएर मेरो मन्दिरमा गएर र तिमीले भक्तले मलाई फुल चढाए, नैवेद्य चढाए, अगरबत्तीहरू चढाए भन्नुभएको थियो। मैले सो काम गर्दाखेरिमा हे प्रभु, आज हजुर प्रत्यक्ष भएर आएर बोल्नुभयो, मेरो अगाडि बोल्नुभयो भनेदेखि म आज अत्यन्त खुसी छु। हे प्रभु, जयकार हजुरको के भनेदेखि सधैँभरि बारम्बार मैले हजुरको भक्त हुन पाऊँ। हे प्रभु।
हेलो, हजुर हजुर, म छन्न छुन्न गाउँपालिका अध्यक्ष बोल्दैछु। हजुर हजुर, म अहिले आफ्नै निवासमा जाँदैछु। अब विकास निर्माण कामहरू गर्नको लागि मेरो कोठामा मेरो नजिकका पिए पनि आउँदै हुनुहुन्छ। सबै यहाँ जम्मा भएर जुटेर सरसल्लाह गरेर अब गाउँ कसरी बनाउने भनेर हामी सबैले सरसल्लाह।
ओ अध्यक्षज्यू, के चाल गर्नु छ, के गर्नु छ यहाँ त? ओ अध्यक्षज्यू, आज मिटिङ बस्ने कार्यक्रम छ भन्ने कुरो सुनेको छु मैले।
हजुर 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 हजुर, बसौँ बसौँ हजुर, आज साथीहरू आउँदै हुनुहुन्छ।
बोलाउनुहोस् साथीहरूलाई।
हजुर बोलाएको छौँ। आज चाहिँ सबै जुटेर विकास निर्माणका कुराहरू छलफल गर्ने, कसरी हुन्छ यो गाउँलाई चाहिँ राम्रो बनाउनलाई सबै मिलेर सरसल्लाह गरेर आफ्नो भएका समस्याहरू सबैले राखेर कसरी समाधान गर्ने भन्ने छलफल चाहिँ आज छ।
ल ल ल ल, विकासको लागि त पर्यो पर्यो पर्यो। ल हजुर, त्यसो सबैलाई फोन गरेर बोलाउनु भएको छ।
हजुर सबलाई फोन गरेर बोलाएको छु।
ल त्यसो भए ठिक छ, आउँछन् होला।
आज हामी सबै जुटेर आफ्नो गाउँ बनाउनलाई सबैले आफ्नो तर्फबाट सहयोग गरेर यो गाउँलाई चाहिँ एउटा नमुना गाउँ चाहिँ बनाउने भनेर आज मिटिङ राखे।
ल ल ल ल ल ल।
हेर्नुहोस्,
गुरु नमस्ते, दर्शन युट्युब च्यानल मार्फत तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा छौँ आज हामी छन्न छुन्न गाउँपालिकाका अध्यक्षजीसँग आजको कुराकानी गरिरहेका छौँ। हामीले उहाँसँग कुराकानी गर्नको लागि हामी उहाँकै निवासमा आइरहेका छौँ। यति बेला आज उहाँसँग हामीले विशेष कुराकानी गर्दैछौँ। छन्न छुन्न गाउँपालिकामा बजेट चाहिँ नपरो के हुँदैछ, कतै उहाँले आफ्नो पेटभरि बजेट पेटमा मात्रै भर्ने हो कि जनताको विकासको काम पनि गर्ने हो, यस विषयमा आज हामीले एकदम चाहिँ तपाईँहरूलाई चाहिँ अब छर्लङ्गी पार्नेछौँ भन्न चाहन्छु। र म यति बेला छन्न छुन्न गाउँपालिकाका अध्यक्ष र वडाध्यक्षसँग म कुराकानी गर्न गइरहेको छु।
कुन च्यानलबाट आउनुभयो?
यो चाहिँ दर्शन युट्युब च्यानल हेर्नुहोस्, अहिलेको चर्चित दर्शन युट्युब च्यानलबाट म चाहिँ तपाईँहरूलाई इन्टरभ्यू लिन आएको। तपाईँहरूले चाहिँ इन्टरभ्यू दिन भन्न लागेको थिएँ मात्रै, तपाईँहरूले क्यामेरा अफ गर्न थाल्न भन्नुभयो होइन, के को लागि भन्नु?
अब यता सुन्नुहोस्, तपाईँले के गर्नु पर्यो भने तपाईँलाई खुसी गर्ने काम म गर्छु। जति हाम्रो छन्न छुन्न गाउँपालिकाको विकासका काम भएछन्, विकासका काम भएको मात्रै पत्रिकामा छपाइदिन पर्यो। अलिकता नराम्रो काम भएका कुरा सबै लुकाइदिन पर्यो। जति जहाँ जहाँ काम भएको छ त्यो चाहिँ फोटो खिचेर देखाइदिन पर्यो। अनि सब जनताले यो छन्ना छुन्ना गाउँपालिकामा धेरै राम्रो काम भएको छ भन्ने पारिदिन पर्यो। तपाईँलाई खुसी गराउने काम म गर्छु होइन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ अब फोटो खिच्दा हुन्छ, किनभने तपाईँले मान्नुहुन्छ भने तपाईँ पनि खुसी हुने, मेरो सारा जनताले नि यो अध्यक्षले काम गरेको छ भनेर देख्थे नि। नराम्रो कुरा फेरि केही पनि नराखिदिनुहोस्। जहाँ जहाँ राम्रा काम भएको, कहीँ पोल गाडिया होला, कहीँ बाटो खन्या होला, कहीँ पाइप खसालिया होला, यिनी जति चाहिँ काम भएका छन्, कहीँ डोजर लागिएको छ, यिनको मात्रै फोटो खिच्नुहोस्। अरू चाहिँ खोज तलास यताउता आर्थिक कहाँ गयो के गर्यो यस्तो नहेर्नुहोस्, खालि विकास भएको मात्रै हेर्नुहोस्। त्यो भएपछि तपाईँलाई पनि खुसी गराउँछु म, हामी पनि ठिक हुन्छ। अब फोटो खिचेर त्यही अनुसार व्यवस्था मिलाउनुहोस्।
त्यो त हो, तर हेर्नुहोस् पत्रकारले यसो गर्न हुन्न भन्छन् हुन त।
त्यो गोप्यमा हुन्छ नि, पत्रकारले पनि गोप्य राख्ने, मैले पनि गोप्य राख्यो भने न त पत्रकारको कुरा बाहिर जाने, न त अध्यक्षको कुरा बाहिर जाने। हामी मिल्यौँ भने कसरी थाहा हुन्छ र? दुई चार अलिकता पत्रकारको गोजाम पनि पर्छ, यतैतिर चाहिँ अध्यक्षको नाम पनि रहन्छ, अध्यक्ष राम्रो काम गर्यो भन्ने पनि हुन्छ।
ठिकै छ, त्यसो भए तपाईँको इन्टरभ्यू भोलि बिहान मिलाऊँ न, भोलि बिहान मिलाऊँ।
व्यापक गरिदिनु भयो भने हुन्छ। भोलि बिहान मिलाऊँ
मैले चाहिँ इन्टरभ्यू लिन्छु, तपाईँले चाहिँ यताउति गरेर वडा अध्यक्षलाई पनि भन्नु पऱ्यो होइन?
हो,
त त्यो कुरा वडा अध्यक्षलाई पनि भन्नुहोस् नि, फेरि यहीँ पऱ्यो।
मिलाउँछु। वडा प्रत्येक वडा अध्यक्षलाई पनि ठ्याक्क मिलाएर अनि पत्रकार आउँदैछन् यस्तो यस्तो तरिकाले अन्तर्वार्ता दिने, हाम्रो यो देखाउने, पत्रकारलाई यसरी खुसी पार्ने भनेर त्यो च्यानल मिलाउने काम पनि म गर्छु।
ल ठिक छ, ठिक छ,
च्यानल मिल्यो भने पत्रकारलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, यो देश विदेशमा हेर्नेलाई पनि राम्रो विकासको काम मात्रै जान्छ।
ल ठिक छ, ठिक छ, ठिकै छ। त्यसो भए म अहिले जान्छु, भोलि तपाईँको इन्टरभ्यू लिन म आउँछु न।
हजुर,
ल हुन्छ, ल हुन्छ, ल वडा अध्यक्षज्यू, ल ल ल, हस् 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 हस्, बसौँ ल।
हुन्छ हुन्छ हुन्छ, ल ल।
आज त्यो बुढाकी छोरी आउँदैछ अरे, त्यो कहाँनिर आउँदैछ, अब ढुक्केर बस्नु पर्यो। त्यति त सेरेन त्यसलाई चाहिँ छोड्न हुन्न। मम्मी मम्मी मम्मी, के गर्न लानुभएको?
है। ए बडार कुडार के हो के हो?
ए
कहाँ हो त्यतिखेर, कहाँबाट कहाँ गएर हो?
म त अब के गर्ने, अब त्यहाँ के अरे यो गाउँपालिकाको अध्यक्षको इन्टरभ्यू लिन गएको, अब त्यही त आज पाइएन इन्टरभ्यू लिन, भोलि लिन। सभासद पनि अब पहिला डल्ले साउ के डल्ले साउ, अहिले अब चाहिँ सभासद भएका उनलाई पनि चाहिँ इन्टरभ्यू लिन भनेको, त्यहाँ अब के उद्घाटन गर्न आउने अरे यहीँ, अब यही त हो नि, यता घुम उता घुम, अब त्यही त छ नि।
अब यही डल्ले साउ के साउ के साउ भन्दै हिँड्ने, पत्रकार बन्छु भनेर भन्दै हिँड्ने। अब यो घरमा मलाई एक्लै यो दुःख मैले यसरी सक्दिनँ। अब बिहा गर्नु पर्यो, मलाई बुहारी चाहियो, भात पकाएर खानिदिनु पर्यो।
बिहा गर्ने त हो, तर केटी नभइकन कसरी बिहा गर्ने?
केटी खोजौँ नि,
खोज्ने त हो के आफूलाई अब जस्ता तस्तै मनै पर्दैन
मन पराउनु पर्यो।
होइन? हो त हो के अरे, आज पण्डित बाकी छोरी सहरबाट आउँदैछन् अरे। हुन त अब अरू नभन्नुलाई, अब आफ्नै मम्मीलाई नभन्नु कसलाई भन्नु होइन र मन कुरा त्यो कहाँनिर आउँदैछ मैले चाहिँ यसलाई हेर्न पाए हुन्थ्यो चाहिँ।
त्यही बाटामा गएर बस्नु पर्यो आउने बेला।
त्यही त के म अहिले जान्छु बस्तीको चाहिँ यसो चाहिँ अब हामीलाई त के दिलान् र होइन, दिनु त अब चाहिँ भगवान् त हो नि मन परायो होइन र।
अब यति राम्रो मेरो पत्रकार छोराले नदिएर कसलाई दिन्छन् तिनले?
त्यो त अब त्यो पनि हुन त हेर्नु त हेर्नु सँगै छ नि म होइन, त्यही त।
यस्तो राम्रो छोरालाई नदिएर कसलाई दिने हुन्?
अनि खाना पकाउनु भयो त?
कहाँबाट पकाउने हो खाना?
ए मलाई त भोक लाग्छ, हिँड्नुहोस् अब यसो नास्ता पनि ल हिँड्नुहोस् हिँड्नुहोस्, अस्ति केही नास्ता पनि खानु पर्यो।
अब आफै पकाएर खाने, म त सक्दिनँ यसरी यो गाउँमा लकर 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 गाउँमा हिँड्ने, यस्तो गरेर त हुन्न।
हजुर हजुर,
अब आफै पकाएर खाने।
पण्डितकी छोरी पक्कै हुनुपर्छ।
ए छोरी, ए पूजा, काठमाडौँबाट हिजो बेलुकी 6 बजे कहाँ गाडीमा चढेकी सहरबाट यति बेलासम्म अझै आइनन्, कुन दुष्टका पाला पऱ्यो नि के हो? ए छोरी, ए पूजा, ए छोरी, ए पूजा,
ड्याडी सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, यति बेलासम्म आइनौ। त्यो भएर मलाई त साह्रै पिर लागेको थियो।
ल ड्याडी पनि।
बल्ल बाउ छोरीको भेट भयो। म त मन्दिरमा गएर भगवान्सँग प्रार्थना गरेँ, मेरी छोरी चाँडै आउन् भनेर। त्यस्तो वरदान मागेर आएको छु मैले त। अहिले के भन्नु त्यो वरदान अलि बेलुका भन्नुला। ल जाम छोरी, हिँड घर खाना खान, भोक लाग्यो होला, मम्मीले खाना बनाइदिएकी होलिन्।
जाने धानको पात टिपेर पानी धानको पात टिपेर पानी
घाँसको बारी आयो नि,
नमस्ते।
कता गएर काट्नुभयो यस्तो राम्रो घाँस?
ए यो वनमा, रानी वनमा।
ए सन्चै हुनुहुन्छ?
हजुर सन्चै सन्चै।
ए मेरो छोराले बिहा गर्ने भनेको छ, तपाईँको गाउँतिर एउटा केटी छैन अलि राम्रो चिटिक्क परेको?
खै चिटिक्क परेको केटी त एउटा पल्ला घर देखेको थिएँ।
बिहा गरिदिउँला भनेको, म त एक्लै भएर जातिपिति दुःख पाएँ, एउटा बुहारी ल्याएपछि सुख हुन्छ कि भनेर हो त्यो छोरालाई बिहा गर भनेको त मान्दै मान्दैन, नराम्री केटी गर्दैन भन्छ, राम्रो राम्रो केटी खोज्छु भन्छ, कोही पाइरहेन, एउटा राम्रो केटी खोजिदिनुहोस् न।
हो हो। अब खै खोज्न त यी अब घाँस काट्न जाऊँ कि केटी खोजौँ त हजुरको?
ओहो सहयोग गर्नु पर्यो अब यतिलाई।
होइन देख्न त देखाएको छु होइन, म यसो तह गरौँला। ए मैले सम्झेँ त, पण्डित बाजेको छोरी हिजो मात्रै आउनु भएको छ सहरबाट, एकदम राम्री पढे लेखेको छ, त्यहीलाई यसो हेर्नु होला न त, मन पर्छ केटाकेटीको मन पर्यो भने त्यसै त्यहीलाई कुरा चलाउनु होला।
राम्री चिटिक्क परेकी छिन्।
अति राम्री चिटिक्कै सुन्दरी सुन्दरी।
ल त हुन्छ, त्यसो भए भोलि आउनु होला, त्यहाँबाट जाम्ला है त।
हजुर ल ल नमस्कार है हजुर।
ल हुन्छ, ल हुन्छ, जानुहोस् है, नमस्ते।
पहिला मेरो छोरालाई त कस्तो केटी एकदम जसले पनि पताउँछ, मेरो छोरा एकदम हिरो छ भन्थे। अहिले त मलाई खोजिदिनुहोस्, खोज्दिनँ म, किन खोजौँ, मुखले पो ठिक्क पारेको, किन खोजौँ।
आदरणीय दर्शकहरू, यति बेला हाम्रो बिचमा हुनुहुन्छ डल्ले साहु, पहिलेका अहिलेका राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ हाम्रो बिचमा। उहाँसँग म कुराकानी गर्न गइरहेको छु र उहाँले अब के गर्नुहुन्छ र यस विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ डल्ले साहु, पहिलाको डल्ले साहु, अहिलेका राष्ट्रिय सभाका सभासद। तपाईँले अब के गर्नुहुन्छ यो गाउँमा, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
के गर्नु पर्यो मैले? के गर्ने छ र मैले गर्ने हो र? अब गर्ने त मन्त्रीहरूले हो।
मन्त्रीले तपाईँ अब यहाँको राष्ट्रिय सभासदमा मनोनित हुनुभयो होइन, अब तपाईँले के गर्नुहुन्छ बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
यो सबै जनतालाई मैले भनिसकेको छु, मन्त्रीहरूले गर्ने हो, मैले गर्ने होइन। मेरो काम भनेको अब कहाँ उद्घाटन गर्नु छ, पोल्ट्री फार्ममा के अरे रिबन काट्ने, कहाँ गएर स्वागत लिने, कसले स्वागत गर्न चाहन्छ त्यही ठाउँमा मात्रै हो। एक ठाउँमा यहाँ के अरे स्वागतको लागि
तपाईँले चाहिँ अब गर्ने उद्घाटन र चाहिँ नपरो रिबन काट्ने अनि चाहिँ कार्यक्रममा बोल्ने
अबिर लगाउने, माला लगाउने, त्यही मात्रै मेरो काम हो, बस बस यही हो मेरो काम।
अनि यसरी चिल्लाकारमा हिँड्ने, त्यति हो तपाईँको काम।
अरू बाँकी सबै
तपाईँ त एउटा आरोप छ नि तपाईँलाई, हेर्नु जनताले के आरोप लगाइरहेका छन् भने राष्ट्रिय सभाका सभासद पहिलाका डल्ले साहु तपाईँलाई मान्थे उहाँहरूले पनि, अझै पनि उहाँहरूले मान्नुहुन्छ। तपाईँले चाहिँ नपरो गाउँमा आएर केही काम गर्न सक्नु भएन र तपाईँले चाहिँ खालि आफ्नो चाहिँ नपरो अब आफन्तहरूलाई चाहिँ जागिर मिलाइदिने, तपाईँले चाहिँ नपरो अब यस्तै रिबन काट्ने, खालि कार्यक्रममा हिँड्ने, तर जनताको
पुर्खाहरूले जे सिकाएको थिए त्यही गर्ने हो मैले। सबैले यही गरेका छन्। एकचोटि पोस्टमा आइसकेपछि, कुर्सीमा बसिसकेपछि आफ्नो लागि मात्रै सोच्ने हो।
हजुर
अब 5 वर्षपछि फेरि चुनाव जितुला भन्ने आश छैन। यही बेलामा मैले 2-4 पुस्तालाई पुर्याउनु पर्ने छ। त्यही भए हुनाले अब मैले गर्ने भनेको बस के अरे रिबन काट्ने, अबिर लगाउने, माला लगाउने, स्वागत लिने, उद्घाटन गर्ने मात्रै हो।
उद्घाटन गर्। अनि यो गाउँमा आज तपाईँले कुलो खन्ने कामको उद्घाटन गर्ने हुनुहुन्छ अरे होइन?
कुलो खन्ने बेलामा बेलुका र फरुवा समातेर फोटो खिच्छु, अनि त्यसपछि गएर मिडियाहरूलाई दिन्छु, त्यही फ्ल्यास हुन्छ, गरेको छ भन्ने पार्ने हो। गर्ने चाहिँ होइन, मैले गर्ने चाहिँ मन्त्रीहरूले मात्रै हो।
गर्ने चाहिँ होइन,
जनताले आफै गर्छन्, आफ्नो लागि आफै गर्छन्।
आफ्नो लागि आफै गर्छन्। अवश्य पनि तपाईँले यो धेरै नराम्रो कुरा गर्नुभयो। डल्ले साहु अहिलेको राष्ट्रिय सभासद, तपाईँले जनताको लागि केही गर्नु पर्यो नि त,
त्यति बेलामा पनि जनताहरूले मन खुसीले भोट दिएनन्। मैले पैसा हालेर किनेको भोट हो, पैसा हालेर किनेको भोट हो, पैसा खर्च गरेर किनेको भोट भए हुनाले त्यो पैसा खर्च उठाउनलाई मैले चाहिँ 2-4 पुस्तालाई कमाउने हो।
पैसा हालेर किन्नुभयो। अनि कसरी हुन्छ त्यसरी गाउँमा विकास, बताइदिनुहोस्।
गाउँको विकासको बारेमा आजसम्म कुनै नेताले गरेको छ र? आफ्नो बारेमा सोच्ने हो, आफ्नो भविष्य बनाउने हो। अर्कोचोटि मन्त्री भइएला, सांसद भइएला भन्ने आश छैन। त्यो यति हो बस, जीवनमा यति हो।
यति हो।
आफ्नो खल्ती गर्ने, आफ्नो जिन्दगी बनाउने, आफ्ना शाखा सन्तानलाई जागिर दिलाइदिने, त्यति मात्रै हो बस,
तपाईँ सभासद भएको यसैको लागि हो।
यसैको लागि मेरो।
आदरणीय दर्शकहरू, हाम्रो बिचमा हुनुहुन्छ डल्ले साहु। हेर्नुहोस्, उहाँले चाहिँ एउटा चाहिँ गाउँमा, मैले भनेको गाउँमा उद्घाटन गर्ने, रिबन काट्ने, साँच्चै नै अहिले उहाँले त्यही निरन्तरता दिनुभएको छ। उहाँले गाउँमा रिबन काट्ने र कार्यक्रममा हिँड्ने अरू कुनै काम गर्न सक्नुभएको छैन। तपाईँले हामीले नेताहरूसँग खबरदारी गरिरहेका छौँ, जनता जान्न चाहन्छन् पनि उहाँसँग हामीले भनिरहेका छौँ आखिर जनताले के चाहिरहेका छन्, यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। अहिले भने तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। नमस्ते।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Dang जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, hard drink, soft drink, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
हेर्नुहोस् वडा अध्यक्षज्यू, पत्रकारसँग पनि अहिले भेट भयो, कुराकानी गरेका छौँ, वडा अध्यक्षहरूलाई पनि अराउँछु भनेका छौँ।
हजुर हजुर भयो। हजुर भन्नुहोस्।
अहिले सांसद आउनुभएको छ अरे, सांसद पनि उस्तै उस्तै जो हो, अर्को फेर जितिन्छ कि जितिन्न, 2-4 रुपियाँ यो बेला कुम्लाइएन भने कहिले कुम्लाउने हो होइन।
ठिकै कुरा गर्नु त्यो त, त्यो त
त्यही भएर तपाईँले मलाई चाहिँ सहयोग गर्न पर्यो, कुरा एउटै गर्न पर्यो, सभासदलाई पनि अलिकति केही दिन पर्यो, पत्रकारलाई पनि केही दिन पर्यो र टाकटुक मिलाएर विकास भएका कामभरि मिडियामा लैजाने होइन।
लैजाने।
अनि व्यापक यिनी अध्यक्ष वडा अध्यक्षहरूले काम गरेका छन् भने देखाउनु पर्यो।
त्यो अस्ति नै पुल बनाएको त्यो त क्लियर गर्नु छ, त्यो कागज कुगज मिलाइदिनु आउँछ सबै।
सब मिल्छ कि हुन्न हुन्न, कतै हुन्न, सही हिसाब भइसक्यो।
हामी फस्ने काम त कहीँदेखि छैन,
इन्जिनियरले ठोकेपछि ठोकिहाले, इन्जिनियरले सही हिसाब गरिसके।
ठोकिहाले। मैले त किन पो हल्ला गर्नु त्यो, तपाईँ र म त एउटै दाउको र म गाउँ विकासको भएँ।
किनभने अब जित्नेलाई जस्तो छैन, अब जित्ने पालो आउँछ आउन्न, जितिन्छ कि जितिन्न, के हुन्छ, जनताले के गर्यो, तिनीहरू हेरे काम भएन भने दिन्नन् जनताले, काम जाँदै होला जस्तो पनि देखिन्न।
हजुर जनताले के गर्ने हुन् दिन्छन् दिन्छन्।
यता प्रदेश पनि उतै लताल्ने, केन्द्र पनि उतै लताल्ने।
हामीले चाहिँ एउटा आएको यताउति आएको बजार चाहिँ गोजा हालेपछि त कहाँ देखिस् त, हामीले त चुपचापसित राम्ररी काम गर्नु पऱ्यो।
अनि अलिअलि अलिअलि विकास गरे चाहिँ गर्ने, सबै गोजामा हाल्ने भने होइन, अलिअलि चाहिँ दुःख साथी हाल्ने, फेरि जितिन्छ जितिन्न, अलिअलि पत्रकारलाई दिने, अलि सभासदलाई पनि मिलाउनु पऱ्यो।
अलिअलि त हाल्नु
फेरि सभासद आएर चाहिँ अलिकति विरोध गर्छन्, सभासद फेरि यहाँ आछन् त्यस्तै मध्ये छन् के कुरो मिल्ने मध्ये छन्।
पऱ्यो, अलिअलि कमाएर फेरिको चुनावलाई पनि त राख्नु पऱ्यो नि त हो। छन्
त्यही भएर अब आउने चुनावमा अलिक खर्च गर्न पर्ला, फेरि चुनावमा टिकट पाइहाल्यो भने त के खर्च गर्ने, त्यसलाई पनि त जोडजाम चाहियो भएन।
पर्ला। सधैँभरि खेतबारी बेचेर त भएन।
त्यसलाई तपाईँ कुरो गोप्य राख्नु होला नि, त्यही कुरो अब गोप्य राख्नुभयो भने चाहिँ गरौँला।
ल मैले त गोप्य राख्छु, तपाईँले पनि गोप्य राख्नु पर्छ होला। ल ल ल ल।
कति बोर लाग्ने जस्तो मौसम यो गाउँमा त, धुलो फोहोर, कति बोर लागिसक्यो, कहिले जानु पाएला म यहाँ।
पण्डितको घर त यही हो, यसको छोरी यही हुनुपर्छ पक्कै। हरि ओम नारायणम ओम नमो भगवते वासुदेवाय नमः शङ्कराय नमः कृष्णाय नमः गोविन्द।
मारो बुढाले।
छोरी अघि नै यहाँ को आएर हेरिराखेको थियो?
हजुर। ल खै ड्याडी कोही छैन त।
मलाई त धेरै भुटो लागेको छ छोरी, बढेकी छोरी। अब यस्ता गाउँमा लठेब्राहरू छन्, यहाँ यस्ता झुन्द्रे मुन्द्रे आएका छन्, यिनीहरूले केही दृष्टिकोण लागेका छन् कि जस्तो लागेर म त हेरिराखेको छु। यता मलाई भुटो लगाइराखेको छ, त्यही भएर मैले अघि नै लट्ठी मारिदिएर उर्र पठाएको एउटालाई त।
अनि मलाई किन हान्न लाग्नु भएको छ त?
हान्दैन छोरीलाई त, किन हान्नु नि, हान्दैन कतैबाट।
यहाँ एक त यो यस्तो मौसम, यो गाउँ धुलो, कस्तो डिस्टर्ब भइरहेछ, ड्याडी डिस्टर्ब गर्न आइरहनु भएको छ, जान्नु भने
के गर्ने त, झौला नि त फेरि उसमा राजधानीमा झौला नि, राजधानीमा वहीँ बसौँला। यहाँको जग्गा जमिन सबै बेचेर उठ्छ। अब यहाँ नबसौँला, यहाँ त कस्ता भने झुत्रे मुत्रे चोर डाका जस्ता भएका यिनी सारा यही गाउँमा फिरिन थाले।
भन्नु मात्रै त हुन्छ नि, नजानु ल।
त्यसो भए हुनाले हामी अब यहाँ नबस्ने। मलाई त छोरी तिम्रो बिहा गरिदिने भएदेखि अरू केही चाहिएको थिएन, म सन्तोष भएर बस्ने थिएँ। अब
ड्याडी चुप लाग्नु त, मेरो कान भरिसक्यो। यो बिहेको कुरा त तपाईँ कहाँदेखि गर्नुहुन्छ भन्नु त?
के गर्ने त, नगरिकन नहुने, सारा संसारमा यस्तै भइराखेको, के गर्ने, जसका पनि बढेका छोरी हुन्छ।
अझै म सानी छु, ठुली।
सानी त सानी छौ तिमी, ठुली भएपछि बिहा गरिदिने हो, अहिले त सानी छौ, तैपनि राम्रो केटो मिलेछ भनेदेखि त गर्न पनि पर्ला नि। म ढुक्क हुन्छु कि धार चाहिँ मलाई
ड्याडी हजुरले टेन्सन लिनु पर्दैन, जहिले म ठुली हुन्छ, म बिहे गरिहाल्छु नि।
टेन्सन होइन छोरी, मलाई त्यहाँबाट भात पनि मिठो हुन्छ, यो छाती पनि मेरो ढुकढुक गर्ने छैन, एकदम राम्रो हुनेछ, शीतल हुनेछ, तिमीलाई पनि राम्रो होला। तिनी झुत्रे मुद्रेले पनि हेर्ने कुरो आउन्न, सब सकिनेछ। ल।
अब आज पनि जानुपर्छ, यही कार्यक्रम भइसक्छ, के गर्ने, जानु पर्यो। हाई,
हाई,
म बखतमनी।
म पूजा पण्डित, पण्डित बाजेको छोरी।
ए तपाईँ नै हो अस्ति कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो भेट भएको थियो नि अस्ति है?
खोइ त्यति ख्याल गरेन।
त्यही त म तपाईँलाई त्यस्तै मानेको थिएँ कि।
ए हो,
अनि कहिले आउनुभएको?
म धेरै दिन भयो, 2-3 दिन यस्तै भयो।
ए अनि अब यतै बस्ने हो कि जाने हो त?
न कहाँ बस्नु, बस्दिनँ, जान्छु होला।
गइहाल्ने हो।
हजुर
अनि सहरमा के गर्ने हो त?
पढ्दैछु।
पढ्दै हो?
हजुर। हजुरको बारेमा नि सुनेको थिएँ मैले।
म पत्रकारिता गर्छु, यहीँ गाउँमा सेवा गर्ने होइन। दर्शन युट्युब च्यानल खोलेका छौँ, यसमा काम गर्छ है।
हजुर। सुनेको थिएँ हजुरको बारेमा धेरै कुरा, राम्रो राम्रो कुरा सुनेको थिएँ। हजुरसँग भेट्न पाएँ, खुसी लाग्यो।
हजुर स्मार्ट हुनुहुँदैछ, खुसी लाग्यो त।
हजुर, Thank you.
Welcome. र आदरणीय जनसमुदायहरू सबैलाई म स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। र आज हामी किन उपस्थित भयौँ भन्ने कुरा धेरै भनिरहन भन्दा पनि र आज हाम्रो यस जखेरातालको यस मन्दिरमा आज हामी किन उपस्थित भएका छौँ त हामीलाई सबैलाई थाहा भएकै कुरा हो होइन, त्यसैले म भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई। र आज यस गाउँमा र यस जखेरातालको मन्दिरलाई हाम्रै पहिलेका डल्ले साहु र अहिलेका चाहिँ नेपाल राष्ट्रिय सभाका सभासदज्यूले यो मन्दिरको एउटा उत्तर उन्नतिको लागि एउटा चाहिँ सहयोग गर्ने कुरा आइरहेको छ। उहाँले मैले पनि यस ठाउँलाई केही गर्नुपर्छ भन्ने उद्देश्यका साथमा चाहिँ यस मन्दिरमा चाहिँ उहाँले सहयोग गर्नु हुने कुराले र हामी अत्यन्तै खुसी भएका छौँ। र त्यसकारण हामी यहाँ सबैजनालाई यहाँ निम्ताएका छौँ। हाम्रो बिचमा धेरै अतिथिहरू पनि हुनुहुन्छ र म आसन ग्रहणको क्रम चलिरहेको हुँदा म अब आसन ग्रहणको लागि अगाडि बढिरहेको छु। र आसन ग्रहणको लागि आजका प्रमुख अतिथि र राष्ट्रिय सभाका सभासद श्री डल्ले साहु र अहिलेका राष्ट्रिय सभाका सभासदज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहणको क्रम जारी रहेको छ र आसन ग्रहणको लागि म यसै छन्न छुन्न गाउँपालिकाका अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यसै छन्न छुन्न गाउँपालिकाका वडा अध्यक्षलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी यसै गाउँका समाजसेवी तथा पण्डित श्री तिलकराम पण्डितज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यसै गाउँकी अथवा मेरी स्वयं आमालाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी र आसन ग्रहणको लागि हाम्रै गाउँकी छिमेकी अथवा अन्टी चमेली अन्टीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ र एउटा चाहिँ आफ्नो पढाइलाई सहरमा बसेर निरन्तरता दिइरहनु भएकी यसै गाउँकी समाजसेवी तिलकराम पण्डितकी छोरी पूजा पण्डितजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साँच्चै हामी यति बेला अत्यन्तै खुसी अवस्थामा छौँ। हाम्रो यो पर्यटकीय स्थललाई हामीले कसरी अझै चाहिँ एउटा राम्रो बनाउन र सुन्दर सफा र एउटा चाहिँ बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी लागि परेका छौँ। र यसै गरी आजको प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुन होला। म यसै गाउँपालिकाका अध्यक्षज्यूलाई सम्मान गरिदिनको लागि हाम्रा राष्ट्रिय सभाका सभासदलाई सम्मान गरिदिनको लागि म यसै गाउँपालिकाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, सम्मान गरिदिनुहोस्। हाम्रो अब कार्यक्रम जारी रहेको छ र अब म दुई शब्द यो के कसरी अगाडि बढ्नु पर्ला, हाम्रो पहिलाको डल्ले साहु अहिले राष्ट्रियको सभाको सभासद हुनुहुन्छ, उहाँलाई दुई शब्द यो मन्दिरको बारेमा, पर्यटकीय स्थल जखरतालको बारेमा बोलिदिन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय पहिलेको सभासद भएर हजुरको सामु उपस्थित भएको छु। अब हामीले गर्नुपर्ने कामहरू धेरै छन्, त्यसमा पनि सबैभन्दा अगाडि हामीले यो जखेराको शिव मन्दिर पर्यटकीय क्षेत्र घोषणा गर्ने हाम्रो तयारीमा छौँ। त्यसको लागि यो मन्दिरको लागि हामीले के सहयोग गर्नुपर्छ, मैले के सहयोग गर्नुपर्छ, के गर्न पर्यो, त्यो सबै लिस्ट बनाएर राख्नु होला। जे जति खर्च गर्नुपर्ने अथवा योगदान दिनुपर्ने हो त्यो गर्नमा म तयार छु भन्दै अहिलेलाई म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त।
र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रो डल्ले साहुबाट धेरै ठुलो प्रतिबद्धता जाहेर भएको छ। साँच्चै यो उहाँले यस ठाउँलाई धेरै राम्रो विकास निर्माणमा सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र अब दुई शब्द राखिदिनको लागि म यसै गाउँपालिकाका अध्यक्षलाई म हार्दिक गर्दछु र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। दुई शब्द राखिदिनु हुन म गाउँपालिकाको अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथि राष्ट्रिय सभाका सदस्य हाम्रो डल्ले साहुजी, त्यसपछि हाम्रो वडा अध्यक्षज्यू, पत्रकार अनि भद्र भलाजमीहरू उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो नमस्कार। आज डल्ले साहुजीले यो मन्दिरको बारेमा सम्पूर्ण सहयोग गर्छु, योजना बनाउनुहोस्, योजना बनाएर ल्याइसकेपछि मैले सबै यसको विकास र यसमा गर्नुपर्ने सहयोग, आर्थिक सहयोग सबै गर्छु भनेको हुनाले म गाउँपालिकाको तर्फबाट पुरा योजना बनाइसकेको छु। त्यो योजना मैले डल्ले साहुलाई पेस गर्नेछु र डल्ले साहुबाट हाम्रो सभासदजी जुन डल्ले साहु हुनुहुन्छ उहाँले पुरै हाम्रो विकासको लागि र मन्दिरको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पुरा आशा गर्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
अवश्य पनि हाम्रो डल्ले साहु पहिलाका दुःख नमान्नु होला, अब डल्ले साहु डल्ले साहु भनिरहेको अब सबैले मान मर्यादा गरेर होइन, अब अहिले पो राष्ट्रिय सभासदको सदस्य हुनुभएर के गर्ने होइन। अब हामीले यो आज जखेरतालको यो पर्यटक स्थलमा हामी राष्ट्रिय सभाका सभासदज्यूले सँगै नै हामी चाहिँ यो डुङ्गा तरेर पार गर्नेछौँ। उहाँलाई पनि हामी यो अवलोकन गराउँछौँ भन्दै म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन्छु। अब हाम्रो कार्यक्रम यो पर्यटक स्थलको यो हाम्रो अवलोकन गर्ने कार्यक्रम रहेकोले तपाईँ सबै यहीँ बस्नु म हार्दिक अनुरोध गर्दछु। सभासदज्यूलाई अब हाम्रो यो डुङ्गामा चढेर हामी परिक्रमा गर्नेछौँ, यो अवलोकन गर्नेछौँ र म सभासदज्यूलाई डुङ्गामा गएर बस्नु म हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् है सभासदज्यू, ल हेर्नुहोस्, राम्ररी हेर्नुहोस्।
ल हाम्रो यो पर्यटक स्थललाई आज रमाइलो हुने भयो है।
यहाँको लागि विकास गर्नलाई तपाईँले चाहिँ यो प्रतिबद्ध हुन पर्यो।
त्यही भएर डुङ्गामा चढाएको छौँ।
ल गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ।
अध्यक्षज्यू ल
हामी यति बेला छौँ अत्यन्तै रमाइलोको साथमा हामी ल गरिरहेका छौँ।
ल वार्ड अध्यक्ष पनि आउनुहोस् अब,
ल आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। ल हाम्रो आज अवलोकन कार्य चलिरहेको छ।
कस्तो भयो?
आज हामी यो देख्न सक्छौँ हाम्रो सभासदज्यू आज हुनुहुन्छ हाम्रो बिचमा।
ऊ पल्लामा बस्नुहोस्।
आउनु न, अप्ठ्यारो भयो होला है, म हात छोडिदिन्छु।
ओहो, अघिल्लेसम्म हेरिराखेको थियो, अहिले फेरि हात सबै बदमास।
ओहो, र हामी अत्यन्तै रमाइलोको साथमा आइरहेका छौँ यति बेला। र आज हामी यो जखेरा तालको खास यस विषयमा आज हामीहरू बिचमा अहिलेको डल्ले साहु र अहिलेको राष्ट्रिय सभाका सभासदलाई आज हामी मन्दिर परिक्रमा गर्दैछौँ, यो जखेरा तालको परिक्रमा गराउँदैछौँ पनि भन्न चाहन्छु म। र यसै बिचमा हाम्रो समाजसेवी, यसै गाउँका समाजसेवी र श्री तिलकराम पण्डितज्यूलाई एक दुईवटा गीत निकालेर गाइदिनु म हार्दिक अनुरोध गर्दछु।
ओहो, ए पाहुना बनी परदेशी आउला नि साइली भाले फाइदा बिरानो होला नि साइली काली पारे दाई, माया पैँचो नदिउ शैली छोडी जानेलाई, नदिउ शैली छोडी जानेलाई।
माया पैसा नदेऊ साली डुङ्गा सरारा सम्झनामा साइली आइदियो झलला, जखेरा तलमा साइली डुङ्गा सलाला सम्झनामा साइली आइदियो झलला।
तालमा साइली यो साइली
हामी अत्यन्तै आज हाम्रो बिचमा हुनुहुन्छ राष्ट्रिय सभाका सभासद, उहाँसँग यो अवलोकन गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जखेरा तालमा अत्यन्तै रमाइलो दृश्य हामीले आज विभिन्न कार्यक्रम गरेर यहाँ एउटा चाहिँ मन्दिरमा उहाँले सहयोगार्थ एउटा चाहिँ मन्दिर भएको छ। मन्दिरको लागि धेरै राम्रो कामहरू गर्छु भन्नुभएको छ। हामी देख्न सक्छौँ तपाईँहरूले यति बेला हाम्रो यो
अलि टाढा भयो नि यहाँ हामीलाई।
भएन, त्यहाँबाट जानुहुन्छ कि सांसदज्यू? जानुहोस्
ल संसदज्यू उत्रिनुहोस् त।
हाम्रो लगभग अवलोकन कार्य सकिसकेको छ।
ल त
तपाईँहरूले देख्न सक्नुहुन्छ।
जानुहोस्।
अवलोकन कार्य जारी रहेको छ।
जो डराउँछ उसीलाई झन् पछि पऱ्यो उता पऱ्यो।
र
ल ल
मलाई छोपेर गर्नु ल, अनि त्यसपछि फेरि किन छोएको, छोपेको हात छोपेको सबै गर्नु थाल्ने भन्नु ल। ओ जाउँ, साथ छोप्नु न, ल जाउँ आमा, ल ल।
यस्तो हात छोपेको मलाई मन पर्दैन,
होइन के गरेन मैले,
यो हुन सक्दैन। यस्तो हात छोपेको बदमासी काम गर्न संसार।
के भएको र यो?
जान्छु कति आउँछु नि अब।